यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ बाईबल शिक्षाको यस प्रसारणमा, जो एउटै विषयमा शृंखलात्मक रूपमा तपाईहरुको बीचमा मैले लिएर आइरहेको छु। आज प्रसारणको पाँचौं एपिसोडमा म तपाईहरुसँग बोलिरहेको छु। यो पाँचौं एपिसोड चौथो एपिसोडमा बताइएको विषयमा निरन्तर अगाडि बढाउँदैछु, जुन विषय छ परमप्रभुको चाड। मैले चौथो एपिसोडमा तपाईहरुलाई विशेष परमप्रभुले मानिसहरूलाई दिनुभएको चाडको विषयमा कुरा गरिरहेको थिएँ, जसमध्येमा चारवटा चाडहरूले येशू ख्रीष्टको जीवनमा जुन घटनाहरू घट्यो त्यो पुरा भइसकेको कुरा बताइरहेको थिएँ। अब चाडहरूको रहेको तीनवटा, जो तूरहीको चाड, प्रायश्चितको चाड अनि झुप्रोबासको चाडले येशू ख्रीष्टको जीवनमा घट्ने कुन कुन घटनाहरूलाई सङ्केत गरेको छ जो अहिलेसम्म पुरा भएको छैन भन्ने कुरालाई अगाडि बढाइरहेको छु। जसमा तूरहीको चाड जसले चाहिँ र्याप्चरको कुरालाई सङ्केत गरेको छ भने, प्रायश्चितको चाड जसले चाहिँ उहाँको दोस्रो आगमनलाई देखाएको छ भने, झुप्रोबासको चाड जसले 1000 वर्षको राज्यलाई देखाएको छ। विशेष त तूरहीको चाडको कुरा गर्दै गर्दा मैले अन्तमा आएर पहिलो कोरिन्थी 15 अध्यायको 50 देखिको लिएर 55 सम्मको खण्डहरू तपाईहरुको बीचमा पढिरहेको थिएँ। यहाँ प्रेरित पावलले भनेको छ कि तूरहीको आखिरी आवाज, र मैले तुरहीको विषयमा तपाईहरुलाई केही कुरा बताउन लागिरहेको छु। विशेष त दुई प्रकारले तुरही बजाइने कुराहरू, जुन यो तूरहीको चाड अर्थात् र्याप्चरको समयमा परमेश्वरको तुरही अनि दोस्रो आगमनमा जो स्वर्गदूतहरूले बजाउने तुरही, अनि गन्ती 23 अध्यायको 2 पद अनुसार जहाँ परमेश्वरले चाँदीको तुरहीहरू बनाउने आज्ञा दिनुभयो। अनि यहाँ पहिलो कोरिन्थी 15 अध्यायमा आखिरी तुरहीको आवाजको कुरा गरिएको छ। र बाइबलमा यदि प्रेरित पावलले यहाँ तूरहीको आखिरी आवाजको कुरा गरिएको छ भनेदेखिलाई हामी तुरहीको पहिलो आवाजको कुरालाई पनि पाउँदछौँ, जुन कुरा हामी प्रस्थानको 19 अध्यायको 16 पदमा लेखिएको पाउँदछौँ। पहिलो तुरही यहाँ यस्तो लेखिएको छ, तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो, छाउनीमा भएको सबैजना थरथर कामे भनेको छ। जब तुरही बज्यो मानिसहरूले तुरहीको आवाज सुने। मैले तपाईहरूलाई तेस्रो एपिसोडमा यो कुरो बताइरहेको थिएँ कि यो घटना एउटा अलौकिक घटना, यो एउटा आत्मिक घटना, एउटा यो गुप्तको आगमन जो तयार छ ती मानिसहरूले चाल पाउने घटना हो। त्यति बेलाको समयमा तुरही बज्नेछ। अनि पहिलो थेसलोनिकी 4:16 परमेश्वरले बजाउने त्यो तुरही चाहिँ यस्तो आवाज हो जो तपाईसँगै हुने अर्को मित्रले नसुन्न सक्छ, तपाईँले सुन्न सक्छ, या त तपाईँले नसुन्न सक्छ, तपाईँको मित्रले सुन्न सक्छ। जसमध्येमा एउटा छोडिनेछ, अर्को उठाइनेछ। त्यो तुरहीको आवाज जब हुन्छ त्यो सबै मान्छेले सुन्ने किसिमको हुँदैन, किनकि यो एउटा अलौकिक घटना, र्याप्चरको घटनामा परमेश्वरले तुरही बजाउँदा जसको कान छ त्यसले सुनोस् भनेको छ। अर्थात् आत्मामा सचेत हुने मान्छे, तयार हुने मान्छेले परमप्रभुले तुरही बजाउनु हुँदाखेरि सुन्नेछ। यो सबैको कानले सुन्ने तुरही होइन, तर प्रायश्चितको चाडले सङ्केत गरेको दोस्रो आगमनको जुन घटना छ त्यो घटनामा स्वर्गदूतले बजाएको तुरही चाहिँ सबैको यो शरीरको कानले सुन्ने आवाज हो। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि जब तुरही बज्यो ती मानिसहरूले तुरहीको आवाजलाई सुने, त्यो चर्को गरेर उनीहरूले सुने अनि उनीहरू थरथर कामे भनेको छ। अब यहाँ प्रेरित पावलले तुरहीको आखिरी आवाजको कुरा गरेको छ। अनि पहिलो कोरिन्थी 15 अध्यायको 52 पद जो मैले चौथो एपिसोडको अन्तमा आएर पढिरहेको थिएँ, त्यस खण्डको एउटा भाग एकै क्षणमा आँखाको एक निमेषमा तूरहीको आखिरी आवाजमा भनेको छ। यसै कारण हामीले तूरहीको आखिरी आवाज भन्ने भनाइलाई बुझ्नु हो भने तुरही फुक्ने जुन एउटा रिवाज छ, उनीहरूको रिचुअल अनि यहुदी जातिको संस्कृति, त्यसलाई हामीले बुझ्न जरुरी छ। तपाईहरुले यो सत्यतालाई पनि आज बुझिराख्नुहोस्। तूरहीको चाड जो छ यो चाहिँ एउटा वर्ष फेरिने चाड पनि हो, अर्थात् यहुदीको नयाँ वर्ष, बाइबल क्यालेन्डरको एउटा न्यू इयरको सुरुवात हो। भर्खर केही दिन अगाडि मात्रै सेप्टेम्बर 18 तारिकदेखिको लिएर 20 तारिकको समयसम्ममा यो 2020 को शुक्रबारदेखिको लिएर आइतबारसम्ममा इजरायल देशको जो नयाँ वर्ष थियो त्यो नयाँ वर्षमा यहुदी क्यालेन्डर अनुसार 7581 वर्ष सुरु भएको छ, जबकि ग्रेगोरियन क्यालेन्डरमा अहिले 2020 चलिरहेको छ। अनि बाइबल क्यालेन्डरमा हामीले फिस्ट अफ ट्रम्पेट अर्थात् तूरहीको चाडलाई हेऱ्यौँ भनेदेखिलाई यो नयाँ वर्ष हो। नयाँ वर्षको महिनाको सुरुवात चाहिँ निशानबाट हुन्छ। प्रस्थानको पुस्तक 12 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई मोसा र हारूनलाई परमेश्वरले जो निर्देशन दिनुभयो यो भनिएको छ निस्तार चाडको त्यो निस्तार चाड मनाउने महिना हो अनि यो चाहिँ तिमीहरूको वर्षको पहिलो महिना होस् भनेको छ। धेरैचोटि हामी वर्षको पहिलो महिना भन्ने बित्तिकै हामी ग्रेगोरियन क्यालेन्डरले हाम्रो माइन्डलाई जुन प्रकारले सेट गरेको छ त्यस हिसाबले बुझ्दै गर्दाखेरि हामीले हाम्रो नयाँ वर्षको पहिलो महिना चाहिँ हामी जहिले पनि जनवरी महिनालाई सम्झिन्छौँ। तर बाइबलको क्यालेन्डरमा दुई प्रकारको समय छ अनि त्यो दुई प्रकारको वर्षको सुरुवातमा जुन निसान महिनाको वर्ष छ त्यो निसान महिनाको पहिलो महिना, यो चाहिँ वर्षको पहिलो महिना जसको 14वां दिनमा उनीहरूले निस्तार चाडको थुमालाई मार्न पर्दथ्यो र हारूनलाई र मोसालाई दिएको निर्देशन अनुसार हो भने वर्षको पहिलो महिना चाहिँ निसान महिना हो। तर यदि हामीले वर्ष फेरिने समयलाई हेऱ्यौँ भनेदेखिलाई त्यो चाहिँ सातौँ महिना अनि त्यो महिना चाहिँ वर्तमान समयमा सेप्टेम्बर महिनाको 20तिर पर्दछ अनि यो महिना चाहिँ तूरहीको चाडको समय हुँदछ। अनि उनीहरूको वर्ष फेरिने यो तूरहीको चाडको समयमा चाहिँ त्यो तूरही चाहिँ जहिले पनि पुजारीले बजाउँदछ। अनि उनीहरूले त्यो तूरही बजाउनको निमित्त चाहिँ उनीहरूले रातमा जुन झुल्कने समयलाई पर्खन्दछ। अनि जब उनीहरूले जुन झुल्केको समय जब जुन झुल्किँदछ तब पुजारीले तूरही बजाउँदछ। अनि तपाईहरुलाई थाहा छ त्यो तूरही एकपल्ट होइन, दुईपल्ट होइन, 10पल्ट होइन, 20पल्ट होइन, तर 100 पल्टसम्म बजाइन्छ। अनि जब त्यसरी तूरही बजाइन्दछ बजाइन्दछ, जब अन्तिम तूरही फुकाइ हुन्छ त्यो चाहिँ लामो बजाइन्दछ। तूरहीको आखिरी आवाज चाहिँ लामो प्रकारले बजाइन्दछ। उनीहरूले तूरही बजेको सुन्ने बित्तिकै यो तुरहीले हामीलाई के कुरो सन्देश दिँदैछ भन्ने कुरा सजिलै बुझ्न सक्थे। तूरहीको आवाजसँग उनीहरू एकदमै परिचित थियो, किनभनेदेखिलाई तूरही फुक्ने तरिकाले विभिन्न घटनाहरूलाई, विभिन्न परिस्थितिहरूलाई दर्शाउँदथ्यो, त्यसको सन्देश दिइरहेको हुन्थ्यो। विशेष त हामीले पुरानो करारमा तूरही फुकाइको निर्देशनलाई राम्रोसँगले हेऱ्यौँ भनेदेखिलाई तूरही विशेष गरेर तीनवटा कुराहरूको लागि बजाइन्थ्यो। पहिलो चाहिँ शिविर प्रस्थान गर्दा या त सिफ्टिङको समयमा। यो कुरो तपाईहरुलाई याद छ कि उनीहरू जब मिश्रको दासत्वबाट निस्केका थिए तब उनीहरू यात्रा गर्दै जाँदा उजाड स्थानमा उनीहरूलाई चाहिँ रातमा आगोको ज्वाला अनि दिनमा बादलको खाँबो बनेर परमेश्वरको उपस्थितिले नेतृत्व दिएको थियो। अनि बादल अथवा रातमा आगोको त्यो ज्वाला जहाँ अडिन्थ्यो उनीहरूले त्यही ठाउँमा तम्बु टाँगेर त्यहाँ बस्ने गर्दथ्यो। अनि फेरि जब बादलको त्यो अगुवाई जब त्यो अगाडि बढ्दथ्यो तब उनीहरूले पनि आफ्नो छाउनी उनीहरूको तम्बुलाई सारेर उनीहरू अगाडि बढ्दथे। उनीहरूले त्यो यात्रा त्यसरी गर्दथे। र तूरही चाहिँ कहिले कहिले बजाइन्थ्यो भन्दा एउटा छाउनी सर्दाखेरि, यो कुरा तपाईहरुले गन्ती 10 अध्यायको 2 पदमा पाउनुहुन्छ। गन्ती 10 अध्यायको 2 पदमा यस्तो कुरा छ, दुईवटा चाँदीका तुरहीहरू बना, ती पिटेर बनाएका होऊन्, समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा त्यो प्रयोग गरून् भनेको छ। यहाँ दुईवटा चाँदीको तुरहीको कुरा गरेको छ। अनि पहिलो त्यो बजाइनुको एउटा उद्देश्य के थियो भन्दा शिविर छाउनी सर्दाखेरि, उनीहरू सिफ्टिङमा हुँदाखेरि, उनीहरूको क्याम्पलाई उनीहरूले सार्दाखेरि त्यहाँ तूरही बजाइन्थ्यो। अनि त्यो तूरहीको आवाज सुन्ने बित्तिकै उनीहरूलाई यो कुरो थाहा हुन्थ्यो कि अब हामी यहाँबाट सर्नुपर्छ, अगाडि बढ्नुपर्छ। तब उनीहरूले आफ्नो माल सामानहरू पोका पार्न तयारी गर्दथे। अनि त्यसरी नै दोस्रो चाहिँ गन्ती 10 अध्यायको 10 पदमा यहाँ चाहिँ तूरही चाहिँ अर्को कुन उद्देश्यको लागि बजाइन्थ्यो भन्दा चाहिँ त्यहाँ चाहिँ तूरही चाहिँ युद्धको निमित्त बजाइन्थ्यो। यस्तो लेखिएको छ, आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुको विरुद्धमा तिमीहरू लडाइँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु, तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूको शत्रुबाट तिमीहरूको रक्षा हुनेछ। र हामी यहाँ दोस्रो चाहिँ तूरही फुक्नुको उद्देश्य चाहिँ उनीहरू युद्धमा जानको लागि हो। जब तूरही फुकिन्थ्यो, युद्धमा जानुको लागि फुकिने तूरहीको आवाज अनि फुक्ने तरिका विशेष प्रकारको हुन्थ्यो। अनि त्यो आवाज सुन्ने बित्तिकै उनीहरू युद्धको लागि तयारी हुँदथे भने तेस्रो कुरो चाहिँ तूरही त्यति बेला फुकिन्थ्यो जब सभा बोलाइन्दछ। यहाँ गन्ती 10 अध्यायको 3 पदले भनेको छ, ती दुवै फुक्दा सारा समुदाय भेट हुने पालको ढोकामा त कहाँ भेला हौवन भनेको छ। इजरायलीहरू छाउनी सर्दा, उनीहरूले छाउनी बस्दाखेरि इजरायलको 12 कुलले उत्तर दक्षिण पूर्व पश्चिममा गरेर आफ्नो पाल हाल्दथे। अनि त्यसको केन्द्रमा चाहिँ उनीहरूले परमप्रभुको भेट हुने पाललाई राख्दथ्यो। अनि त्यसको ठिक अगाडिपट्टि मोसा र अरू मुख्य पुजारीहरूले आफ्नो पाल टाङ्ने गर्दथे। अनि मोसा परमेश्वरको उपस्थितिमा जाँदथे। मोसालाई परमेश्वरले विभिन्न कुराहरूको निर्देशनहरू दिँदथे। अनि जब जब ती मानिसहरू त्यो सभामा परमेश्वरको उपस्थितिमा आउन पर्दथ्यो, त्यति बेला पनि पुजारीले तूरही बजाउने गर्दथे। अनि ती मानिसहरूले त्यो तूरहीको आवाज सुन्ने बित्तिकै त्यो तूरहीको आवाज र तूरहीको फुकाइको तरिकाबाट यो कुरो थाहा पाउँदथे कि यो आवाजले चाहिँ हामीलाई यहाँ सभाको लागि बोलाइरहेको छ भन्ने कुरा। तपाईहरूलाई म अर्को पनि एउटा कुरा बताइदिइराखौँ। यहाँ जुन अन्तिम अर्थात् तूरहीको आखिरी आवाज जो भनेको छ, यो तूरहीको आखिरी आवाज चाहिँ नयाँ वर्ष, जसलाई हामी अहिले रोश हासन्ना पनि भन्छौँ, यो नयाँ वर्ष सुरु हुँदै गर्दाखेरि जब जुन झुल्किन्दछ, पुजारीले तूरही फुक्दै लाँदा अन्तिमपल्ट आखिरी तूरहीको आवाज उनीहरूले लामो प्रकारले बजाउँथ्यो भने हामी के देख्छौँ भन्दा यहाँ गन्ती 10 अध्यायको 3 पदमा पनि भेट हुने पालमा सभा बोलाइँदाखेरि जो तूरही फुकिन्दथ्यो। मजाको कुरो गुड न्युज ट्रान्सलेसनले चाहिँ के कुरा बताएको छ भन्दा, when long blasts are sounded on both trumpets, the whole community is to gather around you at the entrance to the tent of my presence भनेको छ। अनि यहाँ लङ ब्लास्ट अर्थात् एउटा लामो फुकाइ भन्ने हामी शब्दलाई पाउँदछौँ। यो भनाइ अनि प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई लेखेको तूरहीको आवाजको बीचमा एउटा समानता छ। अनि त्यति मात्रै नभएर यदि हामीले प्रकाशको पुस्तकमा 7 प्रकारको तूरहीलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ पनि यो भनाइको एउटा समान्तर रूपलाई देख्न सक्छौँ। यदि हामीले प्रकाशको पुस्तक 6 अध्यायदेखि हेऱ्यौँ भनेदेखिलाई त्यहाँ छापहरू फुकाइने कुराहरू बताएको छ। अनि त्यो छाप खोल्ने व्यक्ति त्यहाँ प्रभु येशू हुनुहुन्छ। उहाँले एक एकवटा छापहरू खोल्दै जानुभयो अनि विभिन्न घटनाहरू घट्दै गएको कुराहरू देखाइएको छ। कति बाइबल स्कलर्सहरूले या भनौँ कति प्रोफेसी एक्सपर्ट्सहरूले चाहिँ यस विषयमा के पनि कुरा भनेको रहेछ भन्दा चाहिँ यहाँ प्रेरित यूहन्नाले यस पृथ्वीमा परमेश्वरले मानिसहरूलाई दिनुभएको एउटा विशेष समयको कुरा गरिराख्नु भएको छ। किनभने यो छापहरू खोल्दै जाँदाखेरि जब सातौँ छाप खोलियो, तब त्यो सातौँ छाप खोलिँदाखेरि स्वर्गमा आधा घन्टाको लागि एउटा सन्नाटा छाएको छ। अनि त्यो सन्नाटा छाए पश्चात त्यहाँदेखि उता चाहिँ फेरि एक एकवटा गर्दै सातवटा तूरहीहरू बजाइएको छ। अनि प्रत्येक दूतहरूले जुन जुन तुरही फुक्दै थियो, फेरि एक एकवटा तुरही फुक्दै पछि जुन जुन घटनाहरू घटेको छ त्यो कुरोलाई प्रकाशको पुस्तक 8 अध्यायमा लेखिएको हामी पाउँदछौँ। वास्तवमा यहाँ प्रकाशको पुस्तक 8 अध्यायको 1 पदमा जुन कुरा प्रेरित यूहन्नाले भनेको छ त्यो वास्तवमा यही तूरहीको चाड़सँग सम्बन्धित कुरा थियो। अनि यो ठाउँमा यूहन्नाले चाहिँ उनीहरूको एउटा पर्वको विषयमा बताइराख्नु भएको छ। अनि प्रेरित यूहन्नाले यहाँ त्यो 7वटा चाडहरूको नै कुरा गरेको कुरा हामी पाउँदछौँ। विशेष गरेर आज पनि यहुदीहरूको यो 7वटा चाडहरू मध्येमा तूरहीको चाडलाई जब उनीहरूले मनाउँदछ, यो नयाँ वर्षको चाडलाई मनाउँदाखेरि चाहिँ जब तुरही फुकिन्दछ, पुजारीहरूले त्यो तुरहीलाई फुक्नुभन्दा अगाडि चाहिँ उनीहरूको बीचमा केही समयको लागि एउटा शून्यता छाउँदछ, एक प्रकारको सन्नाटा उनीहरूको बीचमा छाउँदछ। कमसेकम आधा घण्टासम्म उनीहरूको सभामा सबै मानिसहरू चुपचाप बस्छन्, कोही बोल्दैनन्, एउटा सुनसान वातावरणमा उनीहरू बस्दछ। अनि कमसेकम आधी घण्टा सन्नाटा छाए पश्चात तब पुजारीले तुरही फुक्न सुरु गर्दछ। यो अहिले पनि उनीहरूको तूरहीको चाडको पर्वमा उनीहरूले यो रिचुअल्सलाई गर्ने गर्दछ। र प्रेरित यूहन्नाले जे कुरा भन्यो त्यो वास्तवमा तूरहीको चाड़सँग सम्बन्धित कुरा हो। अनि यहाँ चाहिँ प्रेरित यूहन्नाले के कुरा भन्दैछ भनेदेखिलाई यो सन्नाटा पछिको जुन तुरही फुकिँदैछ त्यहाँदेखिको जुन विपत्तिहरू आउँदै गरेको कुरा हामी जो देख्दछौँ, वास्तवमा हामी के देख्छौँ भन्दा चाहिँ यो 7वटा चाडहरू मध्येमा चारवटा चाडहरू र रहेको 3वटा चाडहरूको बिचमा एउटा हामी सन्नाटालाई देख्दछौँ। पहिलो चारवटा पर्वहरूले येशू ख्रीष्टको जीवनमा घट्ने घटनाहरू जो पुरा भइसकेको छ, जुन कुरा मैले अगाडिबाट तपाईहरुलाई बताइसकेको छु भनेदेखिलाई रहेको 3वटा चाडहरूले अब भविष्यमा जुन घटनाहरू घट्नेवाला छ त्यो कुरोलाई बताउनको लागि यो बीचमा एउटा यूहन्नाले त्यो परमप्रभुको चाडको कुरा बताएर यो सन्नाटाको कुरा गरेको धेरै बाइबल विद्वानहरूले बताएको छ। र यहाँ यो जुन सन्नाटा छाएको कुरा छ वास्तवमा यो तूरहीको चाड़सँग सम्बन्धित कुरा छ। र जब यसरी एउटा उनीहरूको सभाघरमा उनीहरूको तूरहीको चाडको पर्वमा उनीहरू चुपचाप लागेर एउटा शून्य अवस्थामा आराधना गर्दछ, तब तुरही फुक्न थालिन्दछ। तब उनीहरूको यो जुन तूरहीको चाडमा चाहिँ त्यो तुरही बजाउँदाखेरि अन्तिम तुरही चाहिँ लामो बजाइन्दछ, जो चाहिँ तूरहीको आखिरी आवाज हो। अनि यही तूरहीको आखिरी आवाजलाई बजाइने यो कुरोलाई प्रेरित पावलले उद्घृत गर्दै एउटा त्यो सन्दर्भमा तूरहीको आखिरी आवाजमा भनेर चाहिँ यहाँ हामी बताइएको पाउँदछौँ। जब तूरहीको आखिरी आवाज सबैको परिवर्तन हुनेछ, आँखा एकै क्षणमा, आँखाको एक निमेषमा, अनि तूरहीको आखिरी आवाजमा तब र्याप्चर हुनेछ। त्यो एकै पलमा हामी परिवर्तन हुनेछौँ। अनि त्यति बेलाको समयमा चाहिँ वास्तवमा हामीले एउटा मरणशील शरीरले अमरत्व धारण गर्दै गरेको हुन्छौँ, एउटा विनाशी स्वभावले अविनाशी रूपलाई धारण गर्दै गरेको हुन्छौँ, एउटा महिमित शरीरलाई धारण गर्दै गरेको हुन्छौँ। त्यति बेला चाहिँ ए मृत्यु, मृत्यु विजयमा निलिएको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ भन्ने वचन चाहिँ त्यति बेला पुरा हुँदछ। यशैया अगमवक्ताले पहिलाबाट नै यो अगमबानी गरिसकेको थियो। यशैया 25 अध्यायको 8 पदलाई हेऱ्यौँ भनेदेखिलाई अनि त्यसरी नै होशे 13 अध्यायको 14 पदलाई हेऱ्यौँ भनेदेखिलाई यहाँ यो दुईजना अगमवक्ताले यो कुराको लागि भविष्यवाणी गरिसकेको थियो। तर तपाईहरुलाई यो कुरो बताइदिउँ कि यशैया र होशेले गरेको यो अगमबानी अहिलेसम्म पुरा भएको छैन। जब प्रभु येशू आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ, जब मरेकाहरूको पुनरुत्थान हुनेछ अनि उनीहरू माथि जानेछ, अनि हामी बाँचिरहेका जीवितहरू जो छौँ, जब हामीले अविनाशी र मरणशीलले एउटा अर्को स्वर्गीय शरीरलाई धारण गर्छौँ, तब चाहिँ लेखिएको यो वचन त्यति बेला पुरा हुनेछ र परमेश्वरको त्यो योजना अनुसार अब यो घटना घट्नेवाला छ, जुन घटनाको विषयमा यसरी परमप्रभुको चाडले अगाडिबाट नै स्पष्ट पारिसकेको छ। र यो दुईवटा भागभित्र मैले परमप्रभुको चाडहरूमा कसरी परमेश्वरले येशू ख्रीष्टको क्रुसको बलिदानदेखिको लिएर 1000 वर्षको राज्यसम्ममा घट्ने प्रत्येक घटनाहरूलाई साङ्केतिक रूपमा अगाडिबाटै देखाइसक्नु भएको छ भन्ने कुरा तपाईहरुको बीचमा स्पष्ट भइसकेको छ। आगामी प्रसारणहरूमा म अझै यहुदी कल्चर, उनीहरूको जीवनशैली अनि त्यो देशको कतिवटा कुराहरूको माध्यमबाट वचनको रहस्यलाई तपाईहरुको अगाडि स्पष्ट पार्नेछु। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन्। जय मसीह।